मेरो देशको सम्प्रभु सत्ता सम्पन्न तिमी अङ्गीकृत नागरिकहरू आएर अनि अहिले म वंशजको नागरिक हुँ भनेर भन्ने, अनि यो भन्दा ठुलो राष्ट्रघात अर्को के हुन्छ? के हो यो भने? यी सारा अपराधीहरू। गङ्गाको पानीले त जिउ पो पखाल्छ त विचार पखाल्दैन नि। कस्तो देश हो यो भनेको? यो कैलाश सिरोहिया भन्ने मानिस ऊ कुन पत्रकार हो पहिले मलाई भन्नुहोस् न। यस्ता यो शब्द के प्रयोग गर्ने?
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
पछिल्लो समय संसदमा जुन खालको रस्साकसी र त्यो अवरोधबीच नीति तथा कार्यक्रम चाहिँ पारित, प्रतिपक्ष नाराबाजीमा तर सत्तापक्षले पेलेरै जाने मनस्थिति त्यहाँ देखिएको हो। अब अहिलेसम्मको घटनाक्रम हेर्दा
अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि संसदमा प्रतिपक्षको जे भूमिका हो, संसदमा प्रतिपक्षले जे व्यवहार गर्नुपर्ने हो र त्यसलाई निकास दिने, त्यसलाई सम्बोधन गर्ने काम नगरिकन यदि सत्ता पक्षको शक्ति र बलमा नै सबै कुरा चल्ने हो भने संसद किन चाहियो? प्रतिनिधि सभा किन चाहियो? प्रतिनिधि सभामा सरकारले प्रस्तुत गरेका जे जति पनि नीति, कार्यक्रम, बजेट अथवा घोषणा अथवा ऐन जे जे होलान् तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूको बारेमा यति कारणले यो ठिक अथवा बेठिक छ भनेर जनतालाई सुसूचित गर्ने, यो सबै काम कार्यवाही गर्ने प्रमुख प्रतिपक्षीको काम होइन। तर तपाईँ प्रमुख प्रतिपक्षीलाई यो आफ्नो जिम्मेवारी गर्नबाट सत्तापक्षको बलमा, हुन त अब सत्तापक्षभन्दा दुईटा कुरा बुझ्नका लागि म निवेदन गर्छु। यी मर्यादा पालक पनि सत्तापक्ष हुन् जो आर्मीको मान्छेहरू हुन्छन् जहाँसम्म मलाई लाग्छ। अनि सत्तापक्ष भनेर त्यत्तिकै मान्य सदस्यहरू पनि हुन्छन्। त्यसैले मान्य सदस्यले मान्य सदस्यलाई त बाटो अवरोध गर्न सक्ने कुरा त भएन होला। त्यतिखेर त सत्ताले शक्तिको पनि बल प्रयोग गर्यो, भौतिक शक्तिको भौतिक बल पनि प्रयोग गर्यो। अनि यस्तो अवस्थामा बनेको अथवा यस्तो अवस्थाबाट आएको बजेट भन्नुहोस्, कानुन भन्नुहोस्, जे जे भन्नुहोस्, नियमहरू जे भन्नुहोस्, त्यसले संसदीय व्यवस्थाको मूल्य, मान्यता र मर्यादालाई कायम राख्यो, राख्ला, चल्ला त्यो। यसकारणले गर्दा यो अहिले संसदभित्रको जे गतिविधि देखिएको छ र सभामुख स्वयं बेल घेराउ गर्ने कुरा लगायतका गतिविधिहरूमा प्रतिपक्षले बेल घेराउ गर्यो भने मर्यादा पालक लगाएर तिनीहरूलाई हटाएर अनि प्रधानमन्त्रीलाई अथवा अर्थमन्त्रीलाई अथवा यो सरकारको नीति तथा कार्यक्रमको बारेमा बोल्नका लागि प्रधानमन्त्रीलाई अनि राष्ट्रपतिलाई धन्यवाद देऊ भन्न लगाएपछि यो सैन्य बलमा चल्या हो। अब यो सैन्य बलमै चलाउने हो भने पार्लियामेन्ट प्रतिनिधि सभा चाहिए। यसकारणले गर्दा मलाई लाग्छ जे कुरा आम नेपाली जनताको जानकारीमा आएअनुसार अथवा हामीले जे त्यो संसदमा सधैँभरि गाई जात्रा देखिराखेका छौँ र त्यसमा सभामुखको भूमिकालाई लिएर जसरी पनि सरकारी गतिविधिलाई बल, मद्दत र सहयोग पुर्याउने काम जे भइराखेको छ, यसले गर्दाखेरि सभामुखको निष्पक्षताको बारेमा प्रश्न किन नउठ्ने
त्यसो भए अहिलेका सभामुख पनि अमुक दल अथवा निष्पक्ष भूमिका, संसदीय मर्यादा अनुसारको भूमिका निर्वाह गर्नमा चुक्नु भएको छ।
देखिन्छ, त्यस्तो प्रतीत हुन्छ। होइन भने संसदीय मान्यता, शिष्टाचार, अब मैले जे बुझेको छु त्यही सबै हुनुपर्छ जरुरी छैन, तर प्रमुख प्रतिपक्षी दलले अथवा प्रतिपक्षी राजनीतिक दलले जे कुराको माग राखेर बेल घेराउ गरिराखेका छन् र यो बेल घेराउ गर्ने कार्यक्रम त अस्ति नेपालमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुँदा, लगानीकर्ताहरूको सम्मेलन हुँदा पनि संसद स्थगन गरेर अध्यादेशबाट जे जे कानुन ल्याउनु भयो, जे काम कार्यवाही गर्नुभयो भनेदेखि तपाईँले प्रमुख प्रतिपक्षी अथवा विपक्षीहरूले राखेको मागलाई किन सम्बोधन गर्नु भएन? सहकारी ठगी लगायतका प्रकरणहरू, हालाकि अहिले नेपाली काङ्ग्रेसले सहकारी ठगी लगायतका प्रकरणको कुरा उठाओस् अथवा यो सरकारको गृहमन्त्रीले शरणार्थी भुटानीका कुराहरू निकालोस् अथवा टिकापुरमा 20-20 30-30 बिघा जमिन 50,000मा किने भन्ने सत्तापक्षकै मान्छेको कुरा उठाओस् भन्दाखेरि त संसद त सबै, यो भाषा अलिकति अन्यथा हुन सक्छ, सबै कसुरदारहरूको जम्माको स्थल हो त्यो भनेको। को चाहिँ बाँकी रहेछ? अब को चाहिँ कसुरदारभन्दा बाहिर, अभियुक्तभन्दा बाहिरको मान्छे रहेछ र यत्रो अभियोग लागेको सरकारले ल्याएको नीति तथा कार्यक्रम, यत्रो अभियोग लागेको सरकारले ल्याएको बजेट, यत्रो अभियोग लागिराखेको छ सरकारले प्रमुख प्रतिपक्षीमाथि यो ललिता निवास के अरे बाल मन्दिर लगायतका टिकापुर जग्गा खरिदका प्रकरण लगायतका भुटानी शरणार्थी प्रकरण लगायतका जे कुरा सत्ता पक्षले जे लगाइराखेका छ, यिनीहरूले गरेको कुरा यो देश र जनताको हितमा छ भनेर कसले मान्ने? कसको लागि यो पार्लियामेन्ट? कस्ता प्रतिनिधि नेपाली जनताले चुनेर पठाएछन् भन्नुहोस् त? होइन, यो चाहिँ नेपाली काङ्ग्रेसले गरेको कुरा ठिक छ, यो चाहिँ अहिले सत्ता पक्षले गरेको कुरा ठिक छ, यो चाहिँ काङ्ग्रेसको कुरा गलत भयो, यो चाहिँ सत्ता पक्षको कुरा गलत भयो भन्ने कुरा खोइ। सबै स्वार्थभन्दा बाहेक, स्वार्थ र सरकार भन्दा बाहेक अरू केही पनि देखिएन। यो अवस्थामा मैले त यो प्रतिनिधि सभाको निर्वाचनको नतिजा आएदेखि नै भनिराखेको छु, यो संसदको काम के छ मलाई भन्नुहोस् न, के चाहिँ गर्यो यसले? एउटा जनताको हकमा विधेयक बन्यो, सत्य निरूपण तथा मेलमिलाप आयोगवाला कोनि के त्यत्रो नाटक गर्नुभयो हाम्रो प्रधानमन्त्रीजीले, एन्टोनियो गुट्रेस सुट्रेस बोलाएर मायादेवीको मन्दिरमा शान्तिको प्रार्थना गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग त्यसलाई निष्कर्ष के चाहिँ भयो? अहिले अदालतकै कुरालाई हामी हेरौँ, केन्द्रमा सरकारको तलमाथि हुने बित्तिकै प्रदेशमा सबै सरकारको तलमाथि हुने, अनि अदालतले पनि कहिले होइन तैँले बहुमत देखाउनु पर्छ अथवा त तेरो यो मुख्यमन्त्री नियुक्तिको कुरा बेठिक भयो भन्ने, कहिले त्यो गण्डकीमा 60 जना संसद भएको सदस्य भएकोमा 59 जना उपस्थित भएकोलाई नै बहुमत भनिदिने। केही कुनै मुलुकको सुख शान्ति समृद्धि, अहिले यो जे संविधान उहाँहरूले बनायौँ भनेका छन् त्यो संविधानको पालना संरक्षण कहीँबाट पनि केही छैन भने यो फेरि पनि दोहोऱ्याएर भने मैले, यो प्रतिनिधि सभा यसको कुनै औचित्य नै स्थापित भएन। वर्ष दिन 15 महिना पुग्दा नपुग्दा चारचोटि सरकारको परिवर्तन। ए बाबा लज्जा लाज, तपाईँ कोट प्यान्ट दौरा सुरुवाल धोती टोपी के लगाउनु भएको छ थाहा छैन मलाई, तर आज तपाईँ त्यसलाई विश्वासको मत दिनुहुन्छ, 2 महिना पुगेको छैन फेरि अविश्वास गर्नुहुन्छ, फेरि 3 महिनामा आएको छ त्यसलाई अविश्वास गर्नुहुन्छ, फेरि यता अर्कोमा को गर्ने होइन यो त टिकापुर हत्याकाण्डका कसुरदार भन्नुहुन्छ, एकछिनमा त्यसैलाई महान राजनीतिक पार्टीको नेता भनेर सरकारमा सम्मिलित गराउनुहुन्छ। यो यस्तो खालको यो प्रणाली यो त अभिशाप सिद्ध भयो।
अहिलेको प्रणालीभित्र सबभन्दा बढी माग उठेको जुन यो सहकारी प्रकरण छ, त्यसमा जे जस्ता विषयवस्तुहरू बाहिर आइरहेका छन् कि व्यक्तिको नाम किटान गर्ने कि नगर्ने भन्ने कोणबाट रवि लामिछानेको नामै किटान गरेर त्यो सहकारी सम्बन्धीको समिति गठन गर्दा के हुन्छ, त्यहाँ कम्पनीको मात्रै किटान गरेर गर्दा के हुन्छ कि यो बाहिर देखावटी झगडा एउटा भित्री रूपमा त्यहाँ मोलतोल त्यहाँ विषयवस्तु अर्कै भइरहेछ यो राजनीतिक दलहरूको बैठकहरूमा।
यो फेरि पनि हामी अघि हामीले कुरा गरिसक्यौँ, यो सत्ताको, सत्ता स्वार्थको, सरकारी स्वार्थको लेनदेनको कुरा मात्रै हो। कसुरदारभन्दा बाहिरका कोही मान्छे रहेन रहेछन्, हामीले देखिहाल्यौँ। अनि यी कसुरदारहरू कहिले तपाईँको पक्षमा, कहिले मेरो पक्षमा, कहिले म तपाईँको पक्षमा। अब अहिले सूर्यदर्शन सहकारी लगायतका अथवा त्यो संयम सहकारी ठगीका प्रकरणहरू आइराखेका छन्। एउटा पार्टीको मान्य सदस्यलाई मुद्दा लगायो अथवा उहाँहरू फरार हुनुहुन्छ क्यार भने त्यही अर्को पार्टीको फल्ना मान्छेको नाउँमा जाहेरी दरखास्त परेको छ, उसलाई चाहिँ सत्तामा बसिरहनुपर्छ। के गरेको के यो भनेको? यो कानुन सबैलाई त लाग्छ, विधिको शासन त छ। होइन भने तपाईँमाथि हजार प्रश्न उठे, तपाईँले त्यो प्रश्नको समाधान, त्यो निराकरण कहाँ गएर गर्नुभयो? र अभियोग लागेपछि यो कुनै कुनै भूतपूर्व न्यायाधीश भएका मान्छेहरूकै पनि कुरा म सुन्ने गर्छु कि पहिले सुन्नुपर्ने अनि थुन्नुपर्ने अनि थुन्नु कोनी कि आदि रे इत्यादि भन्ने अहिले म देख्छु यो सहकारी ठगी प्रकरण सकरण यही कैलाश सिरोहियावाला कुरामा। बाबा, हिजो तपाईँ न्यायाधीश हुँदा के गर्नुभएको थियो? हिजो तपाईँ न्यायाधीश हुँदा नेपाल प्रहरीले अमुक मान्छे कर्तव्य ज्ञान मुद्दाको अथवा नागरिकताको अथवा राहदानीको कसुरदार भयो, त्यसलाई सुन चोरी पैठारीको कसुरदार भयो, त्यसलाई थुनामा राखेर कारवाही गर्नुपर्ने भयो, अनुसन्धान गर्नुपर्ने भयो भन्दा अनुमति दिने तपाईँ होइन भने। अनि अहिले अनुसन्धान गर्नलाई तपाईँले चाहिँ नागरिकताको बारेमा कसुर अपराध गर्नुभयो भन्ने अभियोग छ, तपाईँलाई चाहिँ पक्रिनै नहुने, अर्को नेपाली नागरिकले अर्को कुनै मान्छेले चाहिँ नेपाली नागरिकता तलमाथि गराएर छ भने त्यसलाई चाहिँ पक्रेर 25 दिन थुने पनि हुने। कस्तो देश हो यो भनेको? के हो यो भनेको?
होइन, प्रेस स्वतन्त्रताको हनन भयो रे त। अब कुनै व्यक्तिले त्यसरी
यो कुरा त प्रेसको मान्छेहरूले राख्दाखेरि मलाई लाग्छ त्यो प्रेसको मान्छेहरू पनि मुखमा कुल्ला गरेर बसुन्। अहिले कैलाश सिरोहियाजीको प्रश्न प्रेससँग कहाँ सम्बन्धित छ? कुन अखबार छापे बापतमा हो?
उहाँ पत्रकार महासङ्घदेखि एमनेस्टीदेखि बार एसोसिएसनदेखि हेर्नु त बाफ्रे बाफ, अन्तर्राष्ट्रिय सङ्घ संस्था आइएफजे ती नाम चिनेका जानेका ती सबैले खबरदार भन्दैछन् सरकारलाई।
कुन समाचार दिए? एकछिन होइन होइन, ठिक छ। सरकारलाई केमा खबरदार भने? प्रेस स्वतन्त्रताको हनन नगर भनेर। नक्कली अथवा जाली अथवा कैफियतवाला नागरिकताको छानबिन नगर त भनेको छ नि त। अनि यिनीहरूले यो को को होलो केलाई गरेको भने हावाको कुरा होइन यो भने। प्रेस जगतको अहिले यो कैलाश सिरोहिया भन्ने मानिस ऊ कुन पत्रकार हो पहिले मलाई भन्नुहोस् न। ऊ एउटा आम सञ्चार संस्थाको उद्योगी मालिक होला, ऊ पत्रकार होइन। यसले कतिवटा आर्टिकल लेखाएको छ, के के गरेको छ, अहिले यही तपाईँहरू नै जे जे गर्छन् अथवा यिनै पत्रकार हुँ भन्नेहरू तिनीहरू कहिले कहिले त्योसँग काम गरेका छन्। र फेरि अर्को कुरा, यो नेपाल बार एसोसिएसन जति यो राजनीतिक पिछलग्गु अर्को कोही हुँदै भएन।
किन?
अहिले नागरिकताको कसुरमा सरकारले मुद्दा चलाउने कि नचलाउने कि गर्ने, म्याद थप्ने कि के गर्ने कि अनुसन्धान गर्ने कि नगर्ने भनेको छ। म पनि नेपाल बारको सदस्य हुँ, अब 54 सदस्य भन्नु, साधारण सदस्य हुँ म। अब नेपाल बारले अहिले कैलाश सिरोहियालाई पक्रेको कुरामा यो त प्रेस प्रजातन्त्रै समाप्त हुने भयो भन्यो भने, विज्ञप्ति निकाल्यो भने भोलि त्यो कैलाश सिरोहियाको नागरिकता किर्ते हो भनेर मैले अदालतमा बहस गर्न पाउने कि नपाउने? गरौँ। मेरो बार एसोसिएसन उसले भनेको छ यो त एकदम पुरा प्रेस स्वतन्त्रता प्रजातन्त्र खतम भयो। अनि तँलाई प्रजातन्त्र चाहिएको छ नि त बार भने प्रजातन्त्रमा त विधिको शासन हुन्छ होला नि, त्यो अभियुक्तले पनि वकिल त राख्न पाउनु पर्यो नि। यस्ता यो शब्द के प्रयोग गर्ने? अब अलि एक थरी आम सञ्चारमा बोल्ने मान्छेहरू अलि क्षुद्रता, उद्दण्डता, तिक्तता शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यस्तो शब्दहरू प्रयोग गर्न यी गतिविधिहरूले बाध्य गर्छन्। नभए नेपाल बार एसोसिएसन भनोस् नेपाली जनतालाई, यो कुराले नेपालको आम सञ्चारलाई, जनताको सुसूचित हुने हकलाई, संविधानले प्रदान गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कहाँ रोक्यो? एउटा मान्छेको तीनवटा राजधानी नागरिकता छ, त्यो मान्छेलाई आम सञ्चारको मान्छे भनेर पक्र्या हो। फेरि म भन्ने गर्छु, तपाईँसँगै पनि भनेको छु मैले, अपराध मान्छेले गर्दैन, विचारले गर्छ। मैले मेरो विचारले मैले ठाने म अमुक मान्छेलाई मारिदिन्छु, मैले मारेँ अरे, मारेपछि मैले पाप प्रायश्चित्त पाप महसुस गर्छु, मैले यो नचाहिँदो काम गरेँ, म त प्रायश्चित्त गर्नु पर्यो भनेर गङ्गा नुहाउन जान्छु। गङ्गाको पानीले त जिउ पो पखाल्छ त विचार पखाल्दैन नि। यी सारा अपराधीहरू अहिले सरकारले गरेको ठिक बेठिक आफ्नो ठाउँमा छ। अदालतले नागरिकता प्रकरणमा, जाली नागरिकताको विषयमा, विवादास्पद नागरिकताको विषयमा अमुक मान्छेलाई छानबिन गर्नु भनेर अनुमति दिएको कुरा, अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले त सञ्चार र सूचनाको हकलाई कुण्ठित गर्यो भने त प्रजातन्त्रै सिद्धिन्छ भनेर भाषण गर्नुभयो हिजो उता कता काभ्रे कता बनेपातिर भनेर यो अखबारमा म ठुल्ठुला अक्षरमा देख्दै थिएँ। प्रधान न्यायाधीशले नेपालको नागरिकता अपचलन गर्ने, दोहोरो तेह्रो गर्ने कसुरदारलाई कारवाही नगर्नु भने, अनि यो कैलाश सिरोहिया पक्राउसँग यो अहिले होइन सञ्चारको चाहिँ आम चाहिँ जनता प्रजातान्त्रिक मुलुकमा सुसूचित हुने मुलुकमा ठुलो महत्त्व छ भन्ने कुरा यो नागरिकता कृत्यसँग के मतलब हो? र फेरि मैले त यति पनि सुनेको छु, यति पनि हेरेको छु, यो कान्तिपुर भनौँ कि भ्रान्तिपुर भनौँ, बुवा घाँसीराम अङ्गीकृत नागरिक, अनि कैलाश सिरोहियाको
गोपाल प्रसाद सिरोहिया,
दाजु गोविन्द प्रसाद, अनि उसको दिदी पुनम कुमारी, उनीहरूको नागरिकता जन्मसिद्ध, अनि कैलाश सिरोहियाको चाहिँ वंशज।
गोविन्द प्रसाद,
मेरो दाई चाहिँ जन्मसिद्ध नागरिक, म चाहिँ वंशजको नागरिक कसरी भएँ? मेरो बाबु अङ्गीकृत नागरिक र 34-36 सालमा विदेशबाट आएर नेपालमा बसेका विदेशी नागरिकहरूको लेखाजोखा गर्दाखेरि त्यो घाँसीराम लगायत कैलाश सिरोहियाका पनि नाम छ। अनि अहिले रेकर्ड भेटिएन भनेपछि रेकर्ड त सरकारले पो राख्ने हो त, मैले बनाउने हो त भने। तर म कहिले जन्मिएँ भन्ने कुरा सरकारकोमा मैले गएर भने होला नि। अहिले किन त्यो रेकर्ड भेटिएन? किनभने त्यो रेकर्ड भेटिने बित्तिकै तिमी जन्मसिद्ध देखिन्छौ, अनि तिम्रो नागरिकता वंशजको छ, फेरि पनि जेलमा पर्छौ नि। तपाईँले लुकाउनु भएको थियो। अनि नेपालको अदालतमा विचाराधीन रहेको मुद्दा यो सम्पूर्ण नेपालका वकिलहरूलाई, त्यो पार्लियामेन्टलाई, त्यो कैलाश सिरोहियालाई, आम सञ्चारलाई थाहा होस्, अदालतको विचाराधीन रहेको मुद्दामा बाहिर टीका टिप्पणी गर्न पाइँदैन, अदालतलाई प्रभाव गर्ने हिसाबले टीका टिप्पणी गर्न पाइँदैन। होइन भने अहिले कैलाश सिरोहिया एउटा सञ्चार संस्थाको सञ्चालक अथवा त्यसको उद्योगी होला, व्यापारी होला, त्यसको बारेमा, त्यो सञ्चार संस्थाको बारेमा होइन, त्यसको नागरिकताको बारेमा, फौजदारी कसुरको बारेमा छानबिन गर्दा बाफ्रे, अनि अमेरिकाको सञ्चार संस्थाले योमा, तिमीहरूले त अमेरिकाको सञ्चार संस्थालाई पनि ठग्यौ। के भनेर ठग्यौ? ओहो, नेपालमा त प्रेसको यत्रो कान्तिपुर पब्लिकेसन जस्तो मुलुकको एकदम स्थापित प्रख्यात अखबारको मान्छेहरूलाई पनि यो गर्यो। अनि तिमीहरूको चरित्र के हो थाहा छ? यो गणतन्त्रवादीहरूको चरित्र। नेपालमा शरणार्थीको समस्या हुँदा हामीले संयुक्त राष्ट्रसङ्घमा प्रश्न उठायौँ, हाम्रो परराष्ट्र मन्त्री जे होस् नेपालले प्रश्न उठायो। अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान जे होस्, यस्ता फ्रान्स, जर्मन जे देश हुन्, उनीहरूले के भने भने तपाईँहरूकोमा शरणार्थीको समस्या रहेछ भने हामी सेटल गरिदिन्छौँ भने धेरै भुटानी शरणार्थी अमेरिकाको न्यू हेम्पसायर स्टेट अन्तर्गत शरणार्थीको रूपमा त्यहाँ बसेका छन्। म त्यहाँ पुगेको पनि छु। तर कालान्तरमा आएर नेपाली जनतालाई नै शरणार्थी बनाएर बेचेर खायौ तिमी काङ्ग्रेसले। अनि अहिले अब यो अहिले नागरिकताको प्रश्न होइन, यो प्रश्न नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रश्न हो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। त्यो सम्प्रभु सत्ताको प्रयोग नेपाली जनताले के द्वारा गर्छन्? मतदानद्वारा गर्छन्। अनि नेपाली जनताले मतदानद्वारा प्रयोग गर्छन् र नेपालको राष्ट्रपति, प्रधानमन्त्री, सेनापति लगायत हुनका लागि, न्यायाधीश हुनका लागि नेपालको जन्मसिद्ध नागरिक हुनपर्छ, अङ्गीकृत नागरिक भएर पाइँदैन। अनि मेरो देशको सम्प्रभु सत्ता सम्पन्न तिमी अङ्गीकृत नागरिकहरू आएर अनि अहिले म वंशजको नागरिक हुँ भनेर भन्ने, अनि यो भन्दा ठुलो राष्ट्रघात अर्को के हुन्छ?
कैलाश सिरोहियाबाट त्यसो भए नागरिकता प्रकरणमा राष्ट्रघात हुन खोजेको छ
कैलाश सिरोहियाबाट मात्र होइन, कैलाश सिरोहियाले त बरु म काम चलाउन अथवा न्याय निरूपण गर्नलाई मार्ग प्रशस्त गर्छु भनेका छन्, तर राजनीतिक प्रतिशोधको आधारमा यो काम कार्यवाही गर्यो भन्ने काङ्ग्रेस लगायतका जति राजनीतिक दल, बार, पार्टी, वकिल, डाक्टर, मास्टर जे छन्, यो सबै यिनीहरूको यो कथन होइन भनेदेखि तपाईँको नागरिकता, एउटा मान्छेको नागरिकता तिनवटा कसरी भयो भन्दाखेरि होइन, हिमालय सेयर इन्सुरेन्सको नम्बर 28398888 8886 अनि धनुषाको 3969 8886, अगाडि चाहिँ फरक, पछाडि चाहिँ उस्तै छ, कसले बनाएको? अनि कान्तिपुरको सेयरमा, सेयर किताबको लगतमा तपाईँको नागरिकता प्रमाणपत्र 388 कसले लेख्या? सरकारले बनाइदिएको थियो। रेकर्ड अद्यावधिक गर्ने कुरा पो त सरकारको पो त, मैले भन्ने हो भन्ने होइन। कैलाश सिरोहिया यो कसले लेख्या? 388 त्यो को नोकर हलीले गोठाला लेख्यो। अनि यस कारणले गर्दा त्यो सक्कली ढड्डा पाउने बित्तिकै उहाँको असलियत जाहेर हुन्छ। त्यसैले उहाँहरूले आफै लुकाउनु भएको छ त्यो।
सरकारलाई भन्दै हुनुहुन्छ। अनि यहाँ अहिले क्ल्यास अफ इन्ट्रेस्टको पार्ट पनि जोडिएको छ। अर्को एउटा विशेषसँगै के जोडियो भने हेमराज गेवाली, कान्तिपुरका संस्थापक विनोदराज गेवालीका पिताजी, उहाँ सिडिओ हुने, कैलाश सिरोहियाजीले उहाँबाट उहाँले नागरिकता ग्रहण गर्ने। अनि त्यो नम्बर जो अहिले शिवजी साउतेलीले लिए, उहाँभन्दा 4 दिन अगाडि उहाँले लिने, त्यस पछाडि उहाँले लिने। यो पाटोमा अनि फेरि यो गृहमन्त्रीको समाचार लेखेकै कारणले भन्ने कुराहरू चाहिँ आउने के हो सर यो चाहिँ?
अब एकैछिन गृहमन्त्रीको समाचार नलेख्नुहोस्, यो अहिले रवि लामिछानेवाला यो सहकारी प्रकरण नलेख्नुहोस्, कैलाश सिरोहीको कुरा पनि नलेख्नुहोस्। आजभन्दा झन्डै 40 वर्ष, आजभन्दा झन्डै 36 भनेपछि 36 दुना 72 भन्नुहोस् न, त्यो 44 वर्ष अगाडि भएको घटनामा यो अहिले त्यो गेवाली भन्ने र यो कैलाश सिरोहिया भनेर यो के अरे यो हाम्रो रवि लामिछाने भन्ने के दुश्मनी थियो, के प्रतिशोध थियो?
त्यही 44 वर्ष
44 वर्ष अगाडि नै कागज बनायो, आज मुद्दा पर्छ भनेर। यस्ता पागल कुरा अरू कसैलाई सुनाउनु होइन भने यो आज भएको घटना हो। यो सहकारी ठगीको विषय उठेपछि भएको हो, कहिले भयो?
भयो होला, मैले एकछिनलाई मान्नुहोस्, मैले मान्छे मारेँ, 15 वर्ष मलाई म भागेँ लुकेँ अथवा मलाई पुलिसले पक्रिएन, 16औं वर्षमा पक्रियो भने ए मैले 15 वर्ष अगाडि मारेको अहिले पक्रिन पाउँछस् भन्ने हो? के भनेको त्यो गेवालीजीहरूले? अनि त्यो तिनवटा नागरिकता होइन भनेर किन नभनेको त कैलाश सिरोहियाले? त्यो दिने को हुन्? यिनै बल पुर्याउने, यिनै पहुँच पुर्याउने। यसैले तपाईँ जिम्मेवारीमा बसेर नागरिकता दिनुहुन्छ, त्यसको बारेमा विवाद भयो भने अनि नेपालमा आम सञ्चारको पत्रकार जगतको प्रजातन्त्रको हत्या भयो भनेर भन्नुहुन्छ, तपाईँले लेखेको होइन भने। अनि त्यो यदि त्यो लेखेकोले प्रजातन्त्रको हत्या भएको रहेछ भने त्यो लेख्ने तपाईँ हो कि होइन? को हो त प्रजातन्त्रको हत्या गर्ने मान्छे? होइन भने के भन्दै हुनुहुन्छ विचार गर्नुपर्छ।
त्यसो भए यो प्रकरणमा अब हजुर वरिष्ठ अधिवक्ता पनि ठ्याक्कै त्यो दुधको दुध पानीको पानी छुट्टिने गरेर हेर्दा कैलाश सिरोहिया दोषी सम्भावना कतिको देखिन्छ?
कैलाश सिरोहिया निर्दोषी हुने सम्भावना चाहिँ छँदै छैन,
कति पनि छैन।
कति पनि छैन।
त्यही भएर अहिले जे खालका यी सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक दल, बार, पत्रकार, ऊ त्यो सबै खबरदार भनेको त्यही भएर हो।
एकैछिन आदरणीय मित्र एभरेस्ट, अहिले गृहमन्त्रीजीको दोहोरो राहदानीको बारेमा एटर्नी जनरललाई पनि, कानुन मन्त्रालयलाई पनि अथवा रवि लामिछानेलाई पनि मुद्दा सुद्धा चलाउनु जे जे भन्यो होला। रविले लिएको दोहोरो राहदानी त 10 वर्ष अगाडि नि, 15 वर्ष अगाडि नि। अनि 15 वर्ष अगाडि राहदानी लिँदाखेरि देशमा प्रजातन्त्र के भएको थियो? अथवा तपाईँले 40 वर्ष 44 वर्ष अगाडि यसरी नाटकीय ढङ्गले नागरिकता लिँदा देशको प्रजातन्त्र के भएको थियो? तपाईँ अपराधलाई प्रजातन्त्रसँग जोड्ने, तपाईँ अपराधलाई लोकतन्त्रसँग जोड्ने, तपाईँ अपराधलाई विधिको शासनसँग जोड्ने, कैलाश सिरोहिया जस्ता मानिसहरूले नागरिकतामा अदालतबाट उन्मुक्ति पाउने हो भने अरू तमाम जो जो मान्छेहरू दोहोरो नागरिकताका मान्छेहरू छन्, जसको अड्डामा रेकर्ड छ, जसको ढड्डामा रेकर्डसम्म छैन, बिना रेकर्डको नागरिकता, त्यो कत्रो कसुर होला त्यो। अनि त्यो कसुरमा सजाय हुँदा प्रजातन्त्र जान्छ कि कसुरदारलाई कारबाही गरेर सजाय गर्यो भने चाहिँ प्रजातन्त्र र विधिको शासन हुन्छ। यस कारणले गर्दा यस्ता सबै कुराहरूलाई प्रश्नको रूपमा सम्बोधन गरेर, प्रश्नको रूपमा ग्रहण गरेर जवाब दिनुपर्दा जवाबभन्दा पनि बढी आक्रोशको विषय हुन्छ कि इन्साफ अदालतले गर्ने किन? तिनवटा नागरिकता, अनि जो त्यो विनोद शाह तेली भन्ने छ त्यसको नागरिकता के हुन्छ?
शिवजी साहु तेली
ए शिवजी साहु तेलीको नागरिकता के हुन्छ नि?
नम्बर त एउटै छ,
कसले पहिले लियो?
शिवजी साहु तेली
अनि शिवजी साहु तेलीले हिजो, अनि यो त अड्डाको कर्मचारीले जान्दछ भन्यो भने, अनि अड्डाको कर्मचारीले जान्ने हो भने अड्डाको कर्मचारीको रेकर्डमा त शिवजी साहु तेलीको रहेछ, तेरो त नक्कली भइगयो नि त। फेरि पनि तपाईँले भनेको कुराले पनि ठिक भयो। अझ तपाईँ त अथवा यो देशका बहुत महान हो भन्ने मान्छेहरू त के भन्नुहुन्छ भनेदेखि अनुसन्धान गरेर दोषी देखाएर पक्राउ गर्नुपर्ने, पक्राउ गरेर दोषी भन्न पाइँदैन।
उहाँकै भनाइ हो यो त।
होइन, यो एउटा कुनै न्याय क्षेत्रको मान्छेले भन्नुभएको लाग्छ मलाई। भनेदेखि कसुरदारलाई पक्रिनलाई त्यसको घरमा चाहिँ जानु हुँदैन, कोठामा जानु हुँदैन, बाटामा पक्रिनुपर्छ अथवा त्यसको कार्यालयमा चाहिँ जानु हुँदैन भन्ने कि कसुरदार भनिएको मान्छे जहाँ देख्यो त्यहाँ पक्रिने हो। सञ्चार गृहमा गएर पक्रियो अरे, सञ्चार गृहलाई पक्रेको होइन, सञ्चार गृहको नागरिकताको कसुरमा अभियोग लागेको मान्छेलाई पक्रेको। र अहिले पक्रिएर दोषी भने होइन, पक्रिएपछि अभियुक्त मात्रै हो। यति कुरा त न्याय क्षेत्रका सबै मान्छेहरूलाई थाहा होला नि त। अनि नागरिकताको विवरण राज्यले राख्नु पर्यो भने नागरिकताको विवरण कसले दिन्छ? मेरो छोरो मैले पाएँ अरे, छोरी पाएँ अरे, त्यो नगरपालिका गाउँपालिका वडामा जन्ममृत्युको विवरण दिन जाने को? त्यो राज्य आउँछ तैँले के पाइस् के ब्याइस्, को मऱ्यो को जन्मियो भनेर। अनि तपाईँको उमेर राज्यलाई थाहा हुन्छ कि तपाईँले गएर भन्नुहुन्छ? अनि त्यसै गरेर तपाईँले भन्नुहुन्छ मेरो दाजुहरूको, मेरो चाहिँ नागरिकता वंशज हो, दाजुहरूको जन्मसिद्ध हो, मेरो वंशज हो, जन्मसिद्ध दाजुहरूको हो, अङ्गीकृत चाहिँ बाउ हो। के हो तपाईँ? तपाईँले भने हो कि होइन यो? अनि नागरिकता जस्तो प्रश्नमा अहिले तपाईँ आफूलाई ठुलो आम सञ्चारको मान्छे देख्ने, हालाकि तपाईँ पत्रकार पनि होइन, अनि रोटी र बेटी भनेर देशमा यो नागरिकताको अरू गडबडी कति होला। त्यसैले नागरिकताको विषय भनेको सम्प्रभुको विषय हो। यो के अरे सहकारी ठगीभन्दा देश रह्यो राज्य रह्यो भने त ठग्दै गर्लान्, काम किन्दै गर्लान्, पक्रिँदै गर्लान्, थुन्दै गर्लान्, मुद्दा चल्दै गर्ला। सम्प्रभुता नै बेचियो भने के गर्छौ भने? यो सम्प्रभुताको सौदा हो कि होइन? नागरिकता यति सजिलो विषय हो। सन् 50 को सन्धिमा त्यो सन्धिका पक्षधरहरू नै हुनुहुन्छ होला, यो सिरोहियाजीहरू थाहा छैन मलाई। त्यसमा नेपालका राजा, नेपाल सरकार भारतीयहरूलाई नेपालमा निर्बाध रूपले आऊ जाऊ गर्न, बसोबासो, खानपिन, जग्गा जमिन खरिद गर्नलाई कुनै नेपाली नागरिक सरह समान व्यवहार गर्छ भनेको थियो। राजा महेन्द्र मात्र एउटा यस्तो मान्छे हो, राजा महेन्द्रले सन् 50 को शान्ति तथा मैत्री सन्धि त खारेज भएन, त्यसको दफा 5, तर के भने होइन, नेपाली नागरिकले मात्रै नेपालमा घर जग्गा किन्न पाउँछ। हामीले भर्खरै केही समय अगाडि हेऱ्यौँ, बिर्ता मोडमा मोटरसाइकलको वर्कसपमा काम गर्ने एउटा केटालाई यहाँको एउटा भारतीय मूलको मान्छेले उसको नागरिकता दुरुपयोग गरेर जति उद्योग धन्दा कोनी के गरेर करोडौँ भ्रष्टाचार गरेको थियो, त्यसलाई 3 करोडको अपराध लागेको थियो होइन। अदालतले पछि छोडिदियो, कुरा होइन रहेछ भने राजा महेन्द्रले त्यो नेपाल नागरिकता ऐन 2020 नल्याएको भए यी सबै घाँसीरामहरूका हामी चाहिँ दास हुन्थ्यौँ, यिनीहरू यहाँ जग्गा जमिन गरेर मालिक हुन्थे। त्यही मालिक अन्तर्गतको विवरण होइन यो। बाबु अङ्गीकृत, छोरो जन्मसिद्ध, एउटा छोरो जन्मसिद्ध, अर्को छोरो वंशज। अनि त्यो कुरामा प्रजातन्त्र खतरामा, प्रजातन्त्र त खतरामा हुन्छ यस्ता गैर नागरिकहरूलाई कारवाही गर्नु भएन भने। यसरी नेपालको राष्ट्रियतामाथि, नेपालको सम्प्रभुतामाथि नागरिकताको नाउँमा बलात्कार गरियो भने त्यो चाहिँ राष्ट्रघात हुन्छ। त्यसले चाहिँ प्रजातन्त्र सिद्धिन्छ, सम्प्रभुता सिद्धिन्छ। ए दोहोरो नागरिकता अथवा गैर नागरिकताको बारेमा छानबिन गर्न बित्तिकै गइहाल्ने प्रजातन्त्र कस्तो हो त्यो झ्याउरे? यसकारण यस्ता काम गर्यो भने प्रजातन्त्र बलियो हुन्छ।
अब यो प्रकरणमा जसरी मिडियामा उनीहरूले मिडिया मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय सबै व्यक्ति सङ्घ संस्थालाई जोडेर र बाहिर रहने सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले यसको निष्पक्षतामाथि प्रश्न खास गरिकन छानबिन होस् है के हो भन्ने कोणबाट विषयवस्तु उठान गर्दै गर्दा यो दिने दबाब प्रभाव जे छ, खास गरिकन मेनस्ट्रिम मिडियाले त सबै मूलधारका पत्रिकाहरूले त सत्य ढक्दैन कलम झुक्दैन भनेर विशेष सम्पादकीयको ठाउँमा कालोले लिपपोत गरिवरी र चाहिँ कहिले प्रधानमन्त्री भेट्ने, कहिले के भेट्ने, कहिले प्रतिपक्षी दलका नेताले किन पक्रेको भनेर प्रश्न खडा गर्ने र प्रधान न्यायाधीशसम्म जोड्दै गर्दा त्यो तल बसेर अनुसन्धान गर्ने अनुसन्धान अधिकारी, त्यहाँ जिल्लामा बसेर न्याय सम्पादनमा खटिएको चाहिँ नि न्यायाधीश, उनीहरूमाथि पर्न सक्ने दबाब र प्रभाव कस्तो रहन्छ?
मैले त तपाईँले राख्नुभएको जिज्ञासालाई अनुसन्धान अधिकारी र इन्साफ गर्ने अथवा इन्साफ हेर्नुपर्ने न्यायाधीशहरूको त हौसला अत्यन्त विश्व ठुलो भएर आउनुपर्छ, बढ्छ भने। उहाँहरूले के भन्नुभएको छ? खबरदार त्यहाँ तलमाथि होला भने, खबरदार त्यो नागरिकताको कुरामा तलमाथि होला, निष्पक्ष हेर।
कसैको दबाबमा होइन, प्रमुख प्रतिपक्षीले भन्यो कि सरकारले भन्यो कि पार्टीले भन्यो कि पत्रकारले भन्यो कि देशीले भन्यो कि होइन, छानबिन गर्नु। कलम डोक्दैन, कलम डग्ने सत्य डग्ने कुरा कहाँ भएको छ भने कलम र सत्यको प्रश्नै छैन। अब प्रधानमन्त्रीलाई भेट्नुभयो, तपाईँले प्रधानमन्त्रीलाई भेट्दा कैलाश सिरोहियाको नागरिकताको नम्बर परिवर्तन हुन्छ भने त्यो प्रधान न्यायाधीशले भाषण गर्नुभयो अरे। त्यो 3वटा नम्बर त्यो विशम्बर प्रसाद श्रेष्ठ हाम्रो प्रधान न्यायाधीशजी जे हुनुहुन्छ उहाँले के तलमाथि गरिदिनुहुन्छ कि के भने?
बिना शर्त रिहाई गर्नको लागि दबाब बनिरहेछ।
ठिक छ, बिना शर्त रिहाई त कानुनले गरिहाल्छ नि। कानुनले समातेको कुरा कानुनले अदालतले कसुरदार अदालतले अभियुक्त देखेर म्याद थप गरेको कुरा शर्तसहित हुन्छ। असर यो शर्तसहित भन्ने कुरा हामीले बाहिर भाषण गर्ने कुरा हो। कानुनी कुरा गर्दाखेरि कानुनमा शर्त र निशर्त हुँदैन। कसुरदार देखियो सजाय हुन्छ, कसुरदार देखिएन छोडिन्छ, के को शर्त न शर्त?
अनि त्यति कुरा बुझेका छैनन् र अनि यहाँ चाहिँ नि यो खालको रोइलो त।
होइन होइन होइन, तपाईँले नेपालमा सङ्घीय धर्मनिरपेक्ष 12 बुँदे गणतन्त्र ल्याउँदा कहाँबाट ल्याउनु भएको थियो? कसलाई सोधेर लिएर आउनु भएको थियो? यो परिवर्तन गर्दा त्यतिखेरका वकिलहरू के गर्थे? हाम्रो यिनै सर्वोच्च बार, हाम्रो यिनै नेपाल बार होइन, चोलेन र शमशेरलाई महाभियोग लाग्दाखेरि चोलेन र शमशेरको विरुद्धमा चोलेन र मुर्दाबाद अथवा कुनै के आउन पाउँदैनस्, महाभियोग लागू के अरे पारित गर के के भने होला। 10 देखि 11 बजीसम्म कालो ब्यानर राखेर बसे अनि अरू न्यायाधीश पनि मुद्दा सुन्न बसेनन्। जब बारले त्यो कालो ब्यानर पट्टाएर राख्यो र अनि 12 बजेपछि इजलासमा गयो अनि अरू सबै न्यायाधीश बसेर मुद्दा सुने। हामीले देखा होइन, हामीले देखा हो कि होइन भने निष्पक्ष न्याय खोज्ने तपाईँ दुधको दुध पानीको पानी भन्नुहुन्छ। अनि यो भन्छन् नि दालमे कुछ काला आयो भनेर, म कहिलेकाहीँ भन्छु दालै कालो आए भने यो अहिले प्रेसमाथिको के आक्रमण भयो भने, वाक र अभिव्यक्ति स्वतन्त्रतामाथि के आक्रमण भयो, विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि के आक्रमण भयो? बरु त्यो रवि लामिछानेले गगन थापा भन्ने मानिसलाई लक्षित गर्दै मुलुकको गोप्य सूचना बेच्यो भनेर जुन राष्ट्रघातको जे अभियोग वाद प्रतिवाद पार्लियामेन्टभित्र भएको छ, त्यहाँ को राष्ट्रघाती हो कि त्यो रवि लामिछाने हो कि गगन थापा हो, त्यो चाहिँ गर्न कार्यवाही यो के हो र भने त्यो नागरिकता हो, छानबिन गर्छ।
अब त्यो पनि फेरि छानबिनको पाटो पनि अब धेरै दिन छैन। तर एउटा विषय चाहिँ यो देशमा भिआइपी भिभिआइपी जो जो छन् उनीहरूलाई चाहिँ यो हिरासत चाहिँ अलिकति बरु अस्पतालै ठिक हुँदो रहेछ होइन, सबै त्यो ट्रेन्ड चाहिँ।
फेरि पनि आम नेपाली जनताले सुनुन् यिनीहरूले कस्तो राज्य प्रणाली ल्याएछन्, यिनीहरूले कस्ता कस्ता मान्छेहरूलाई निर्वाचनमा मत हालेर आफ्ना प्रतिनिधि बनाएर पठाउँदा रहेछन्। र यो देशको शिक्षा स्वास्थ्य जुन जनताको आधारभूत बाँच्ने आधार हो, शिक्षा स्वास्थ्य जस्ता एक दिन यो नर्विक अस्पतालमा बसेको 1 लाख रुपियाँ त्यो कसले दिन सक्छ? सुन व्यापारीले पनि दिन्छ, तस्करले पनि दिन सक्छ, कैलाश सिरोहिया मार्काले पनि दिन सक्छन्, भुटानी शरणार्थी बेच्नेले पनि दिन सक्छ, ललिता निवास बेच्नेले देला। मैले त तपाईँसँगै कुरा गर्दा भने जस्तो लाग्छ, हाम्रो देश भने नि एभरेस्ट नेपाललाई मेरो निवेदन, वीरगन्जमा गोलभेडा फल्यो भने त्यो गोलभेडा नबिकेर किसानहरूले बाटोमा फाल्छन्। अनि भारतबाट विषादी मिसाको गोलभेडा लिएर आयो भने यहाँ क्वारेन्टाइन परीक्षण पनि गर्न पाउँदैनन् र खानुपर्छ र त्यो महान काम हुन्छ। मैले किन यो कुरा तपाईँलाई अहिले भने, गैर प्रासङ्गिक पनि लाग्न सक्छ, किनभने अहिले नेपालमा लोकतन्त्रका पर्यायक भन्ने वीर गणेशमान भनेर भन्छन् नि, यी तिनै वीर गणेशमान हुन् जसले नेपालको राज्य सत्ता राज संस्थाको विरुद्धमा अथवा राज्य सत्ता पल्टाउनका निमित्त चाक्सीबारीमा चन्द्रशेखर ल्याएर बोलाएका थिए। विदेशबाट विदेशी चन्द्रशेखर घातीहरू ल्याएर बोलाउँदा त्यो देशका मान्छेहरू वीर हुन्छन्। त्यसका अनि तिनैका सन्तान ती राजाका रानी महारानीहरूले राखेको बाल मन्दिर बेचेर खान्छन्। ठ्याक्कै त्यो गोलमडा र यी वीरहरू हेर्नुहोस् त, त्यही होइन यो राज्य व्यवस्था। अनि त्यहाँबाट यहाँको कोनी के प्रजातन्त्रले भनेको भने दिल्लीमा 12 बजे समझदारी गर्दा यिनीहरू कसलाई थाहा थियो? त्यो रामवरण यादवलाई थाहा थियो होला, हिजो उसले बोलेको सुन्दै थिएँ म।
संविधान विपरीत भरे यो त कैलाश सिरोहिया पक्राउ,
हो, किन संविधान विपरीत भयो? विद्यादेवी भण्डारीले संविधान विपरीत नागरिकताको प्रमाणीकरण गरेकी थिएन, अनि रामचन्द्र पौडेल ल्याएर संविधान बमोजिम नागरिकता प्रमाणीकरण गरेर पुष्पकमल दाहालजी जेठ 17 गते भारत गयो होइन भनेर कसले चलाएको छ मुलुक? यस कारणले गर्दाखेरि म जहाँसम्म मलाई लाग्छ नेपाली जनताले यी सम्पूर्ण घटना परिस्थितिबाट सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, क्रियाशील हुनुपर्छ, आन्दोलित हुनुपर्छ। यस्तो प्रतिनिधि सभाको कुनै काम छैन।
यो व्यवस्थामाथि नै प्रश्न खडा भयो। त्यसो भए
होइन, योभन्दा बढी प्रश्न तपाईँ के चाहिँ हेर्ने भने एउटा नागरिकताको कसुरदारमा अभियोग हो कि भनेर समात्दाखेरि कति आम मानिसहरूले नागरिकता कृत्य गरेका होलान् र पक्राउ गरेको होला। सुन्नुभयो एकै दिन कसैको? कैलाश सिरोहियाको किन सुनियो? फेरि मैले तेह्र्याएर भन्दैछु, 3 चोटि नागरिकता लिने, बाबु अङ्गीकृत, दाजुभाइ वंशज, ए दाजुभाइ जन्मसिद्ध, ऊ एक्लै वंशज, दाजुहरूको भन्दा मेरो नागरिकता फरक हो भन्छ, मेरो बाबुआमा फरक हो चाहिँ भनेको छैन है फेरि, किन हो नि? यस
कति वर्षको जेल सजाय हुन्छ अब यदि कसुर ठहरिएमा?
ठहरिए 5 वर्ष, 1 वर्षदेखि 5 वर्षसम्म कैद हुन्छ।
अदालतमा गएको विषय छ, अब आगामी दिनमा आउला। तर अब यसलाई विषय जसरी तोडमोड गरियो, हुन त यति धेरै प्रश्न पारिदिइसक्नुभयो। यो चाहिँ जस्तो अदालतबाट आएको विषय र त्यहाँ अदालतले पक्राउ पुर्जी जारी भइसके पछाडिको विषयलाई चाहिँ होइन यो चाहिँ रवि लामिछानेले पो गर्यो, यसले प्रतिशोध साधो भनेर जुन हिसाबको बुझाइ छ नि, त्यो अलिकति न्यायिक प्रक्रिया अलिक फरक हुन्छ र राज्यले स्वाभाविक रूपमा काम गरे हुन्छ कि अमुक व्यक्तिलाई इच्छा लाग्यो त्यस पछाडि लगेर जाकिहाल्न सक्छ र अनि यो खालको तर्क
सक्दैन, सक्दैन। अदालतले पक्राउ पुर्जी जारी गर्ने अनुमति दिएपछि प्रहरीले अथवा अनुसन्धान गर्ने अधिकारीले त सङ्कलित कागज प्रमाण लगेर देखायो। सङ्कलित कागज प्रमाण लगेर देखाउँदाखेरि अदालतले त्यो कुरालाई हेऱ्यो। त्यो कुरालाई हेरेपछि अदालतले ती सबै प्रमाण कागजहरू हेरिसकेपछि, म्याद थप गर्नलाई अनुमति दियो। त म्याद थप गर्नलाई यसरी दिएको अनुमतिमा तपाईँलाई फेरि निवेदन गरौँ म, पक्राउ गर्नुपर्ने व्यक्तिको नाम, थर, वतन र अन्य परिचयात्मक विवरण यो प्रहरीले त्यहाँ दिएको है अदालतमा गर्नलाई। जिल्ला धनुषा, जनकपुर धाम, नपा वडा नम्बर 5 घर भई काठमाडौँ नपा वडा नम्बर 4 बस्ने घाँसीराम सिरोहिया मारवाडी र आमा चन्द्रकला सिरोहियाको छोरा कैलाश प्रसाद सिरोहिया, नाप्र नम 39 69 888 3 8 6 भनेपछि यहाँ कान्तिपुर छ कहीँ? सञ्चार गृह छ, आम सञ्चार छ, आम सञ्चार छ।
व्यक्ति छ।
यहाँ त के भन्यो? पक्राउ गर्नुपर्ने व्यक्तिको नाम, थर, वतन र अन्य परिचयात्मक विवरण कान्तिपुर पब्लिकेसनको मालिक छ छैन? अनि कान्तिपुर पब्लिकेसन अथवा आम सञ्चारलाई कहाँ पक्रियो मलाई भन्नुहोस् त, सरकारले कहाँ पक्रियो देखाउनु त। यो हो कि होइन? तिमी दलपति भयो, राष्ट्रपति भयो, कहाँ कहाँ भाषण गर्यौ, तिमी न्यायाधीश भयो, तिमी डाक्टर, वकिल, मास्टर के के भयो, कहाँ छ? अनि तपाईँले भने जस्तो जो प्रहरी कर्मचारीहरू यो अनुसन्धानमा लागिराखेका होलान् उनीहरूलाई त कानुन बमोजिम काम गर्नलाई त अरू बल पुग्यो नि। किनभने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले पनि के भन्यो भने खबरदार, नेपालमा सूचनाको हक, पत्रकारिता जगतको हक, त्यसलाई क्षतविक्षत नगर्नु। किन क्षतविक्षत नगर्नु? दोहोरो नागरिक तेह्रो नागरिकता लिएर भ्रष्ट गर्नेहरूलाई चाहिँ कारबाही गरेन सञ्चार जगत बलियो हुन्छ। त्यसो भनेको भए त किन डराउनु पर्यो?
कुरो र कुलो जता लगे पनि जाने। खैर अब यतै
जता लगे पनि होइन, यो मैले भनेको कुरा होइन भन्नुहोस् न।
अब यसमा यति प्रश्न पारिदिइसक्नु भएपछि थप जानु परेन। जाँदा जाँदै अन्तिममा छौँ। यो अहिले काठमाडौँ महानगरपालिकाको एउटा प्रश्न चाहिँ यहाँ जोड्नै पर्यो। बालेन शाहले चाहिँ भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो चाहिँ त्यो कलङ्की महाराजगञ्ज चक्रपथ सडक खण्डको चाहिँ जहिले सर्वसाधारणले धुलो खानुहुन्छ, तिमीहरूले चाहिँ किन खानु हुँदैन कालो सिसाभित्र बस्ने नै भनेर त्यो धुलो चाहिँ पठाएर सडक विभागमा मजाले खन्याइदिएछन् र दिनको हरेक दिन एक ट्रक तपाईँलाई पाएक पर्ने ठाउँमा पठाउँछु, स्वीकार्नु होला है भनेका छन्। फेरि महासेठले पनि यो प्रकरणलाई लिएर न्यु रोडमा चाहिँ सडक तोडफोड गर्ने भन्ने खालको प्रतिक्रिया दिएको देखिन्छ यो प्रकरणलाई कसरी?
भनेपछि राज्य के रहेछ त? राज्यको हैसियत। अनि मन्त्री परिषदमा सबैभन्दा करोडपति यही होला, यही मन्त्री होला। अनि यो राज्यको धुलो मैलो कुचैलो बनाउने पार्ने कसको जिम्मेवारी? तपाईँ एउटा नगरपालिकाको जिम्मेवार हुने, म मन्त्रीलाई पठाउने, म मन्त्री जिम्मेवार हुने तपाईँलाई पठाउने, अनि दुःख चाहिँ निरपराध नेपाली जनताले पाउने नि। कसले आफ्नो क्षेत्रबाट के के कर्तव्य पुरा गर्नुभयो त? तपाईँ त बालनजी त कहिलेकाहीँ त उहाँ मेरो बुढी चढेको गाडीलाई उहाँ ट्राफिकले छेक्यो भनेर पनि तेह्रमा ल्याएर आदि र इत्यादि गरिदिन्छु भने, यो मलाई लाग्छ यी कुराहरू चाहिँ यो जिम्मेदारीको हिसाबले कसरी कोअर्डिनेसन गरेर अथवा मुलुकको यो हाल छ, यसरी धुलो मैलो जे जे छ यसलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने अर्थमा गरेको भए हुन्थ्यो। एउटा मन्त्रीकोमा धुलोको ट्रक पठाएर त्यहाँ सफा हुँदैन।
अनि त्यो विरोधको शैली हो कि घुर्क्याएको हो कि यो टिट फर ट्याट हो कि झगडा गर्न खोजेको हो कि ज्यानै लिन्छ अरे, लु ज्यान त लिन सक्दैन होला नि, कसैसँग डराइन्न भनेर फेरि अर्को स्ट्याटस आइसक्यो।
अब ज्यान त कसले कसको लिँदैन थाहा छैन। यो अहिले जुन सिरोहिया प्रकरणमा हामीले जे जे भन्यौँ नि, अनि त्यो सलिम मिया अन्सारीको छोरो जमिम मिया भन्नेलाई त उताबाट आएको मान्छेहरूले यहीँ सहित सहित बनाउनु भयो होला, के के गर्नुभयो होला। त्यसैले बाबु अङ्गीकृत, दाजु जन्मसिद्ध र भाइ चाहिँ वंशजमा भएको कैलाश सिरोहियावालाहरूले त्यो गऱ्यो भने त्यो हामी जस्ताको पनि ज्यान प्राणको ठेगान हुन्छ कि हुँदैन? ठेगान छैन।
बोल्न पनि डराउनु पर्ने परिस्थिति छ।
होइन, परिस्थिति त पर्याप्त छ, योभन्दा बढी डराउनु पर्ने कारण के छ? तर जतिसुकै डराए पनि साँचो कुरा चाहिँ साँचै हुन्छ नि फेरि।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।